नमस्ते, आज म तपाईहरुलाई अलिकति फरक प्रकारको भिडियो देखाउन गइरहेको छु। नेपालमा बाख्रा फार्म सञ्चालन गरेर अथवा फार्मिङ सञ्चालन गरेर त्यसबाट जीविकोपार्जन गर्ने सम्भावना कतिको छ अथवा छैन, ती बाख्रा फार्मिङ गर्ने सोच भएका युवाहरूलाई फार्मिङ त गर्ने कसरी गर्ने कुनै आइडियाहरू नहुन सक्छ, भौतिक संरचनाहरू कस्तो बनाउने, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। हुन त हामीलाई पनि धेरै कुराहरू थाहा नहुँदा नहुँदै गरेका पनि छौँ, तर ती सबै कुराहरू थाहा नहुँदै गर्नुभन्दा थोरै भए नि केही नलेज लिएर केही कुराहरू थाहा भएर गऱ्यो भने पक्कै पनि त्यसले राम्रो गर्छ। जुन भौतिक संरचना बनाउने विषय छ नि, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। जब तपाईँले भौतिक संरचना छनौट गर्नुहुन्छ, जब कुनै जग्गा भाडामा लिनुहुन्छ अथवा लिजमा लिनुहुन्छ अथवा किनेरै लिनुहुन्छ, त्यो जग्गा कस्तो छ भन्ने कुरा तपाईँले पहिला नै निर्धारण गरिसक्नुपर्छ। किनभने बाख्रा पाल्नको लागि त्यहाँको हावापानी कस्तो छ, कस्तो चाहिन्छ भनेर त्यो सामान्य जानकारी लिनुपर्ने हुन्छ त्यसमा। त्यसको अलावा भौतिक संरचना कस्तो साइडमा बनाउने, सम्ममा बनाउने कि अलि भिरालोमा बनाउने कि, ती कुराहरू पनि आउन सक्छ। जस्तो बाख्रा पाल्नको लागि तपाईँको भौतिक संरचना बनाउँदाखेरि हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको जुन यो तपाईँको यो टाँड भन्छ यसलाई, यो टाँडलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँको यो भनेको अलि व्यवस्थित तरिकाले एकदमै विचार पुर्याएर बनाउनु पर्ने हुन्छ। जस्तो तपाईँको यो सबै बाँसकै हो, यो सामान्यतया हामीले बाँसकै बनाएका छौँ। यसमा तपाईँको यहाँ तल सिङ्गल बाँस छ, डोलो बाँस छ, यो माथि यो झन्डै झन्डै तपाईँको यो एक एक बित्ताको फरकमा हामीले यो लगाएका छौँ। यसरी लगाउँदाखेरि यो बलियो हुन्छ, यो यस बाँस यताउति सर्न पाउँदैन। यस्ता काँटीहरू पनि ठोकेका छौँ। तर योभन्दा नि महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि जुन यसको यो ग्याप हुन्छ, जुन यो बाँस र यो बाँसको यो बिचमा यो ग्याप हुन्छ, यसलाई महत्त्वपूर्ण ध्यान दिनुपर्छ। हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू भनेको यही नै हो। जबकि हामीले यो ग्याप किन राख्यौँ भनेर भन्दाखेरि तपाईँको बाख्राले दिसा पिसाब गर्यो भने सिधै तल जान्छ, तपाईँको माथि फोहोर हुँदैन, माथि पानी जम्दैन, पिसाबहरू जम्दैन, यो बाख्राको दिसाहरू माथि बस्दैन भनेर तपाईँको यो ठ्याक्कै यो बाख्राको दिसा र पिसाब छिर्ने मात्रै ग्याप राख्नुपर्छ यसमा। योभन्दा ठुलो ग्याप राख्यो भने तपाईँलाई अर्को समस्या आइपर्छ। तपाईँको अर्को समस्या के हुन्छ भने जब तपाईँको यो ठुलो हुन्छ, यो स्पेस ठुलो तपाईँको एउटा अम्ला छिर्ने भयो भने राम्रो हुन्छ। जब तपाईँको यो दुईवटा अथवा तिनवटा अम्ला यसरी छिराउँदा छिर्ने खालको यो स्पेस भयो भने तपाईँको बाख्राको खुट्टाहरू यसमा अड्किने सम्भावना हुन्छ। त्यही भएर यो बनाउँदाखेरि तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। टाँड बनाउँदाखेरि यो स्पेसलाई एकदमै थोरै राख्ने, दिसाब र पिसाब मात्रै छिर्ने तरिकाले तपाईँको एउटा अम्ला मात्रै छिर्ने गरेर यसरी स्पेस राखेर बनाउँदा राम्रो हुन्छ। जस्तो तपाईँलाई म यहीँ देखाउँछु, तपाईँलाई अलि अलि ओर यहाँ छ तपाईँको। जस्तो यो फर्म चाहिँ आजभन्दा 5 वर्ष अगाडि बनाएको फर्म हो, यो मेरो आफ्नै फर्म पनि हो, त्यही भएर अलिकति पुरानो भइसकेको छ। तपाईँको यहाँ छ, यहाँ यत्रो यत्रो ठुलो ग्याप छ, यो यसमा यो बिचबाट आएको बाँस यो भाँचिएको छ। तपाईँको यहाँ ग्याप छ, यहाँ तपाईँको बाख्राको खुट्टा यहाँबाट पऱ्यो भने यो बाख्राको ठ्याक्कै तल जान्छ क्या। तपाईँको यस्तो ग्याप भनेको राख्न हुँदैन, बनाउँदाखेरि यस्तो ग्याप राख्न हुँदैन है। जस्तो तपाईँहरूले देखिरहनु भएको छ यहाँ यो घाँस हाल्ने टाँड भयो, यो टाँडमा पनि अघिको जस्तै गरेर तपाईँको त्यो ग्यापिङको कुरा आएको छ, त्यसमा ध्यान दिनुपर्छ। यसमा पनि तपाईँको यसको काम भनेको घाँस तलमाथि नजाओस्, एकै ठाउँमा होस्, बाख्राले यहाँबाट खाँदाखेरि सहज होस् भनेर बनाएका हौँ यो। तर यसले राम्रोसित म्यानेज गरेर अथवा क्यालकुलेसन गरेर यो बनाउन सकिएन भने यसले पनि तपाईँलाई धोका दिन सक्छ। तपाईँले कसरी धोका दिन सक्छ भन्ने कुरो, जस्तो तपाईँको यो ग्याप छ नि, यो तपाईँको यो ग्याप कति राख्ने भन्ने कुरा हुन्छ यसमा। यसमा त सामान्यतया लगभग एक बित्ताकै ग्याप छ यसमा, तर यो एक बित्ताको ग्यापले गर्दाखेरि तपाईँको बाख्राको टाउको माथि छिर्न सक्छ। सकेसम्म टाउको नछिर्ने तरिकाले यो ग्याप राख्नुभयो भने राम्रो हुन्छ, किनभने यो बाख्राको मुखले मात्रै घाँस टिपेर खान सक्ने तरिकाले बनाउनु भयो भने राम्रो हुन्छ। जबकि तपाईँले टाउको माथितिर जाने गरेर तपाईँले यो ग्याप राख्नुभयो भने बाख्राले सहज रूपमा आफ्नो टाउको माथि छिराएर घाँस खान खोज्छ, तर उसले घाँस खाइसकेपछि टाउको तल लिएर आउँदाखेरि बाख्राको सिङहरूले अड्केर यो टाउको तल आउन नसक्ने हुन्छ अथवा बाख्राको टाउको माथि नै अड्किने सम्भावना बढी हुन्छ। त्यही भएर यसको यो ग्याप भनेको अलिकति सानै राखिदिँदा राम्रो। यदि सानो राख्ने सम्भव छैन भने तपाईँको यो ग्यापलाई अलिकति ठुलै बनाइदिनुहोस्, ताकि तरिकाले कि ठुलै बनाइदिनुहोस् यो ग्यापलाई। यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। त्यसको अलावा अर्को के कुरा छ भने जस्तो तपाईँहरूले बाख्रा फार्म बनाउँदाखेरि जुन यो तलको छ यो भाग यो देखिरहनु भएको छ, मैले देखाइरहेको छु, यो भागमा यहाँ तल घाँस कहिले पनि नहालिदिनुहोस्।
नराखिदिनुहोस्, ताकि यहाँबाट खसेको घाँसहरू भयो भने तपाईँले यहाँबाट त्यो निकालिदिइहाल्नुहोस्। यदि तपाईँले यो ठाउँमा घाँस रह्यो भने बाख्राले यहाँबाट टाउको भित्र छिरायो भने त्यो जति बाख्राको लागि जोखिम अरू केही पनि हुँदैन। जब यहाँ टाउको छिराउँछ, छिराइसकेपछि उसले त्यो टाउको बाहिर निकाल्न सक्दैन, उसको सिङ यहाँ माथि अड्केर बसेको हुन्छ, टाउको यो तपाईँको यो च्यापु यता तल्लोपट्टि हुन्छ। त्यो भइसकेपछि के भने तपाईँको यो नै काट्न पर्ने हुन्छ यो निकाल्नलाई। यो टाइम समयमा भेट्न सकिएन भने बाख्राको मृत्यु पनि यही कारणले हुनसक्छ। त्यही भएर यो बनाउँदाखेरि पनि अलिकति ध्यान दिनु होला, सकेसम्म यतिको स्पेस नराख्नु होला। यदि राखिहाल्नुभयो भने तपाईँले यहाँ माथि एउटा लिस्टी ठोकिदिनु भयो भने अझ राम्रो हुन्छ। त्यसै गरी बाख्रा पाल्नको लागि बनाइएको फार्मिङ अथवा भौतिक संरचनामा अर्को महत्त्वपूर्ण कुरा अझ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जुन बाख्राको त्यो राख्ने तरिका हुन्छ त्यसमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तो बाख्रा भन्नाले सबै बोका मात्रै हुन्छ भन्ने छैन, सबै खसी मात्रै हुन्छ भन्ने पनि छैन। त्यसमा ब्याउने बाख्रा पनि हुन्छ अथवा बच्चा भएको बाख्रा पनि हुन्छ, माउ बाख्रा पनि हुन्छ, गर्भवती बाख्रा पनि हुन्छ, सबै बाख्रा हुन्छ। तिनीहरू सबैलाई एकै ठाउँमा सोलोमोलो गोलोमोलो तरिकाले राख्दाखेरि तपाईँको त्यो राम्रो नहुन सक्छ, किनभने ठुलो बाख्राले सानो बाख्रालाई हानिदिन सक्छ, त्यो हुँदाखेरि बाख्रामा बिरामी हुनसक्छ अथवा ब्याउने बाख्रा छ भने झन् धेरै नै असर पार्छ। त्यो भएर बाख्रालाई राख्दाखेरि तपाईँले यस्तो यो श्रेणी बनाएर राखिदिनुहोस्। जस्तो तपाईँले यहाँ अहिले देखिरहनु भएको छ, यहाँ अहिले तिन चारवटा बाख्राहरू पनि छन्। तपाईँको यो श्रेणी भनेको यसमा चाहिँ ब्याएर राखेको बाख्राहरूलाई यतापट्टि राख्दा राम्रो हुन्छ। त्यही तरिकाले हामीले बनाएका छौँ। यहाँ एउटा सानो कोठा छ, यो कोठामा चाहिँ हामीले बाख्राका बच्चाहरू राख्छौँ, सानो सानो पाठाहरू राख्छौँ। त्यहाँ अहिले 4-5वटा बच्चाहरू पनि छन्, त्यहाँ हामीले छोपिराखेका छौँ, एकछिनपछि देखाउँला त्यो। त्यसपछि यता ब्याउने बाख्राहरू राख्यौँ भने त्यो एकदमै राम्रो हुन्छ। तर अहिले चाहिँ हामीले त्यो सिस्टमले राखेका छैनौँ है। तपाईँलाई जस्ट मैले यो फार्मिङ स्ट्रक्चर बनाउँदाखेरिको हाम्रो जुन कन्सेप्ट थियो त्यो कन्सेप्टको आधारमा बनाइयो, त्यही कन्सेप्टको आधारमा म तपाईँलाई ब्रिफिङ गरिरहेको छु। तर अहिले चाहिँ हाम्रो यहाँ बोका पनि छ, बाख्रा पनि छ, सबै यहीँ छ। तर हामीले त्यो जुन अघि कुरा मैले भने त्यो ऱ्याङ्किङको हिसाबले राख्नुपर्छ भनेर त्यसरी राखेको चाहिँ छैन। तर तपाईँहरूले गर्दाखेरि चाहिँ त्यसरी गरेर राख्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा मात्रै हो। बच्चाहरूलाई त्यहाँ राख्नुहोस्, बिहाको बाख्राहरूलाई यता राख्नुहोस्। अनि त्यसको अलावा जस्तो तपाईँको त्यसै गरी गर्भवती बाख्राहरूलाई हामीले यो साइडमा राखिदिनु भयो भने राम्रो हुन्छ, किनभने यो साइडमा ब्याउने बाख्राहरू छ भने तिनीहरूलाई मात्रै छुट्याएर राखिदिनुहोस्, त्यो साइडमा बोकाहरूलाई राखिदिनुहोस् भने त्योभन्दा अर्को साइडमा खसीहरूलाई राखिदिनुहोस्। त्यसरी राखिदिँदाखेरि तपाईँको सबै मिलेर बस्ने हुन्छ। त्यो भएपछि बाख्राहरू जुध्ने सम्भावना हुँदैन, सबै मिलेर बस्छन्। त्यो ब्याउने बाख्रा गर्भवती बाख्राहरूलाई पनि स्वास्थ्यको हिसाबमा नि त्यति धेरै असर पर्दैन, त्यो बच्चाको पाठाहरूलाई पनि त्यस्तो असर पर्दैन। त्यति गरेर राखिदिनु भयो भने, ऱ्याङ्किङ छुट्याएर राखिदिनु भयो भने बाख्राहरू एक आपसमा मिलेर बस्छन्, झगडा गर्दैनन्, पछिको लागि राम्रो हुन्छ उनीहरूको लागि। त्यसै गरी भौतिक संरचना बनाउँदाखेरि हामीले प्राय यसमा चाहिँ काठ बाँस जस्ताहरूले बनाएका छौँ। तपाईँको जस्तो यहाँ जाली पनि छ, तपाईँले देख्नुहुन्छ। त्योभन्दा अलिकति मुनि हामीले यो हाफ पार्टेसन गरेका छौँ, यो ऊ चाहिँ बाँसले नै गरेका हौँ। यो तपाईँले बाँसको बारेमा नै अलिकति भनौँ, लगभग धेरै पुरानो फर्म भइसक्यो, यो 5 वर्ष चान्चुन बितिसकेको छ यो फर्म बनाएर। यो बाँस हाम्रो यो स्थानीय स्तरको अथवा यो पहाडी एरियाको बाँसभन्दा पनि यो हामीले इलामबाट मगाएका बाँस हौँ। यो भनेको काठभन्दा बलियो बाँस छ यो। यहाँतिर पाउने जुन यो ललितपुरको एरियातिर पाउने बाँसहरूभन्दा यो बाँस एकदमै टिकाउ हुन्छ। जस्तो म के भन्दै थिएँ भने तपाईँको यो जुन यो पार्टेसन छ, यो यसको बार यहाँ बिचसम्म हामीले बाँसले लगाएका छौँ, त्योबाट माथि यहाँ तार जाली लगाइदिएका छौँ। तपाईँले यो चाहिँ किन गरेको भन्दाखेरि जस्तो बाख्रा पाल्नको लागि त्यति धेरै चिसो, त्यति धेरै गर्मी भन्दा पनि ठिक्क मिडियम साइजको हावापानी भएको ठाउँ भयो भने एकदमै राम्रो हुन्छ। गर्मीमा यहाँबाट हावा आउँछ, यहाँ भित्र गुम्मा भएर बस्न पाउँदैन, हावाहरू खेल्ने ठाउँ पाउँछ, त्यो भएर हामीले यो राखेका हौँ। नभए तपाईँले यो पार्टिसन सबै बाँसले नै गरिदिनु भएको भए तपाईँको यो गरिम महिनामा कोठा गुम्मा हुन्छ, जस्ताले घामले जस्ता तातिन्छ, तातिसकेपछि बाख्राहरू त्यो अलिकति गर्मीले अलिक नफस्टाउने हुन जान्छ। त्यो भइसकेपछि तपाईँले आधी पार्टिसन पुरै गरिदिनुहोस्, आधी हाफ जाली लगाइदिनु भयो भने तपाईँलाई हावा खेल्ने वातावरण पाउँछ बाख्राले, त्यो भइसकेपछि बाख्रा फस्टाउँछ। अर्को कुरो के छ भने जब तपाईँले यो जस्ता राख्नुहुन्छ नि, तपाईँ यो गर्मी महिनामा ठिकै छ, यहाँबाट हावा पनि आउँछ, यसबाट खासै त्यति धेरै तातोको अनुभव पनि गर्दैनन् बाख्राहरूले। तर जाडो महिनामा चाहिँ एउटा के समस्या आउँछ भने जब जस्ता राख्नुहुन्छ तब शीत चुहिने सम्भावना बढी हुन्छ। यो शीत चुहिनलाई तपाईँले कसरी जोगाउने? तपाईँ शीत चुहियो भने त बाख्रालाई जाडो हुन्छ। तपाईँलाई म यतापट्टि देखाउँछु, तपाईँको यहाँ हेर्नुहोस्, जुन मैले यो फर्म राखेको छु, यो चाहिँ पहिला सुरुवातमा बाख्रा बनाउँदाखेरि राखेको फर्म हो। यो चाहिँ त्यति उपयुक्त भएन मैले बनाएको। मेरो अनुभवको कुरोले के भन्छ भने यो फर्म यसरी राख्नु उपयुक्त नहुँदो रहेछ, किनभने बाख्राहरू यो माथि टाँडमा चढिदिने, टाँडमा चढिसकेपछि यो सबै टोकेर खाइदिने। तपाईँको यो कुनै कुनै ठाउँमा मात्रै छ, नत्र यो सबै यो जति पनि हामीले यो सबै लगाएका थियौँ यो फर्महरू, यो सबै बाख्राले नै यो खाएर सिद्ध्याएको हो। यो अलिकति बाँकी चाहिँ उतापट्टि राख्दैछु मैले, त्यही नै हो। सकेसम्म यसलाई यो फर्मभन्दा बाहेकका अरू कुनै कुराहरूले तपाईँले माथि लगाइदिनु भयो भने शीत चुइँदैन। त्यसको अलावा मैले यसको जालीको कुरा पनि गरेँ तपाईँलाई अघि। यो जालीमा पनि तपाईँले जाडो महिनामा हावा अलिक बढी नै आउँछ, अलिक चिसो हुन्छ भने यस्तै खालको फर्महरू ल्याएर तपाईँले यो जालीमा चट्ट सेट गरिदिनु भयो भने राम्रो हुन्छ। गर्मी महिनामा उकाएर राख्यो, जाडो महिनामा लगाइदियो, त्यो गर्नुभयो भने पनि यसको उपयोगिता महत्त्व देखिन आउँछ। जस्तो यति बेला हामी बाख्रा फार्मको यो पछाडिपट्टिको बाहिरको भागमा छौँ। तपाईँले देख्नुहुन्छ अघि मैले कुरा गरेको थिएँ माथि जुन त्यो बाख्राको त्यो टाँड हाल्दाखेरि त्यो बाँसको त्यो लिस्टी हामीले ठोक्ने तरिका धेरै स्पेस राख्नु हुँदैन, बाख्राको मलमूत्रहरू मात्रै तल झर्ने तरिकाले राख्नुपर्छ भनेर। जस्तो हाम्रो यहाँ स्पेस छ माथि तपाईँले हेर्न सक्नुहुन्छ, माथि अलिकति त्यो लेभल ठ्याक्क मिलेको छ। यहाँ यति धेरै तपाईँको यो यस्तो भिरालो परेको छ तलपट्टि, त्यो गरियो भने तपाईँको पिसाबहरू सर्लक्क तैरिएर तल आउँछ, मलहरू मात्रै माथि बस्छ क्या। तपाईँको त्यो भइसकेपछि यो ठाउँ भनेको अलिकति फराकिलो नै हुनुपर्छ, ताकि हामी भित्र गएर त्यहाँको मलहरू त्यहाँका फोहोरहरू सफा गर्न सकौँ। त्यो अलिकति खुल्ला भइदियो भने लामखुट्टे, भुसुनाहरू, सर्पहरू नआउने सम्भावना बढी हुन्छ। हुन त यो पार्टिसन जब हामी गर्छौँ त्यसले बाहिरको सर्पहरू तिनीहरूलाई पनि जोगाउँछ, तिनीहरू पनि भित्र छिर्न पाउँदैन। अलिकति यो खुल्ला भइदियो भने तपाईँलाई एकदमै राम्रो हुन्छ, मल निकाल्न पनि सजिलो हुन्छ। यति बेला म यो बाख्रा फार्मको ठ्याक्कै अगाडिपट्टिको भागमा छु। यसलाई चाहिँ हामी गाउँघरको बोलीचालीको भाषामा टाट्ना भन्छौँ हामी यसलाई। यो चाहिँ बाँसकै छ, यो पनि तपाईँको यो चाहिँ अलिकति पानी ओतिनको लागि बनाएका हौँ। यो प्लास्टिक राम्रै खालको प्लास्टिक हालेको थियो, लगभग 4-5 वर्ष भइसक्यो, यो पनि बिग्रिसकेको छ, अब यो पुरानो भइसकेको छ। तपाईँको घाँसहरू ल्याएर यतापट्टि राखिदिनु भयो भने पानीले शीतले भेट्दैन। त्यो हिसाबले जस्तो अघि मैले कुरा गरेको थिएँ बाख्रा राख्दाखेरि ऱ्याङ्किङको हिसाबले राख्नुपर्छ, त्यो गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ। जस्तो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, तपाईँको त्यो एउटा कोठा भयो, यो दुईवटा, यो तिनवटा, त्यो चारवटा, त्यो पाँचवटा, हामीले छुट्टा पाँचवटासम्म कोलम बनाएका छौँ। यो पाँचवटा कोलममा छुट्टा छुट्टै प्रकारको बाख्राहरू, जस्तो बेहुनी बाख्रा छुट्टै, ब्याइसकेका बाख्राहरू छुट्टै, त्यसरी बोका छुट्टै, खसी छुट्टै, त्यसरी छुट्याएर राख्नुभयो भने राम्रो हुन्छ। जस्तो बत्तीको लागि बेलुका सकेसम्म बाख्राहरूलाई बेलुका लाइटमा राखिदिनु भयो भने राम्रो हुन्छ। कुनै बेलामा समस्याहरू आउँछ, अल्झिन्छ, घाँटीहरू बेरिन सक्छ, त्यस्तो बेलामा अँध्यारो हुन्छ, अँध्यारो भएको बेलामा लाइट पनि एकदमै स्ट्यान्ड बाई राखिदिनु भयो भने राम्रो हुन्छ। सकेसम्म कोठामा तालचा लगाउने गरिदिनु भयो भने चोरीको घटना चाहिँ हुँदैन, कम हुन्छ। हुन त बाख्रै चोरेर लाने सम्भावना त अलिकति नहोला होइन, भए पनि चोरीबाट बच्नको लागि तालचा लगाइदिनु भयो भने अझ राम्रो हुन्छ। आज मैले तपाईँहरूलाई बाख्रा पालन सम्बन्धी थोरै जति, हुन त म बाख्रा पालन सम्बन्धी त्यो धेरै विज्ञ पनि होइन, त्यति धेरै अध्ययन गरेर आएको मान्छे पनि होइन। हुन त यो हामीले गरिरहँदाखेरि यसरी गर्दाखेरि चाहिँ हुँदो रहेछ है। जुन मैले 5 वर्षको पिरियडमा लिएको अनुभव अनि त्यसबाट भएका कुराहरू तपाईँलाई भने। यदि तपाईँलाई यस्ता भिडियोहरू मन पर्यो, लाइक, कमेन्ट, सेयर पक्कै पनि गरिदिनुहुन्छ, त्यो मलाई ढुक्क आश छ, म तपाईँहरूबाट पूर्ण विश्वास लिएको छु। त्यसको साथसाथै सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब गरिसकेपछि सँगैको घन्टी पनि बजाइदिनु होला। यति गरिदिनु भयो भने यस्ता मैले बनाएका भिडियोहरू तपाईँको मोबाइलमा अटोमेटिकली नोटिफिकेसनमा आउँछ, तपाईँले हेर्नलाई सहज हुन्छ।